धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको समयमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्दैछौँ नागपञ्चमीको बारेमा। नागपञ्चमीको दिन किन पूजा गर्ने, कसरी पूजा गरिन्छ, यस दिन के गर्ने, नागका दोषहरू दुस्वप्नहरू पनि छन् भने यसबाट मुक्त हुनको लागि के गर्ने, यस बारेमा समग्र हामी कुराकानी गर्नेछौँ धर्मदर्शनमा। अब नागपञ्चमी नजिकै आइपुगिसकेको छ, तिथिमितिबाटै कुराकानी गरौँ। 2080 सालको भदौ महिनाको 4 गते सोमबार हो। 2023 अगस्तको 21 तारिकका दिन हामीले विशेष गरेर नागपञ्चमी पर्वलाई मनाउँदैछौँ विश्वभरिबाट। र विशेष गरेर नागपञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमीले नागपञ्चमी भनिन्छ। श्रावण शुक्ल पञ्चमी नै सोमबार पनि पर्नुको अर्थ खास विशेष छ, किनभने नागहरू सबै भगवान शङ्करको गलामा विभूषित छन्। यस कारणले पनि यस नागपञ्चमी खास विशेष दिन बनिरहेको छ। अब यस दिन के गर्ने? सर्वप्रथम बिहान उठेर स्नानादि कार्यहरूबाट निवृत्ति हुने, जसका नागहरूलाई सपनामा देख्नुहुन्थ्यो, नागवादी दोषहरू थिए, राहु र केतुको ग्रहका प्रभावहरू थिए भने विशेष गरेर चिसो पानीले स्नान गर्नु, गङ्गा आदि गरेका जलहरूमा स्नान गर्नु सर्वोत्तम हुन्छ। नभए चिसो पानीले स्नान गर्नु होला, ठाउँ देशकाल परिस्थितिलाई पनि विचार गर्ने। त्यस पछाडि विशेष गरेर नागको पूजा गर्नुपर्दछ। यस दिन प्रातःकालीन समयमा सर्वप्रथम घरका आमा दिदीबहिनीहरू हुनुहुन्छ भने हाम्रा घरमा नागका दोषहरू नआउन्। नागको पूजा गर्नाले आध्यात्मिक जीवनमा अध्यात्मतर्फ पनि सफलता छ अनि विशेष गरेर धन सम्पदाहरूको पनि वृद्धि हुन्छ। हाम्रा कुनै पनि श्रापित र बाधित दोषहरू छन् भने यस दोषहरूबाट पनि नागको पूजाले हामीलाई प्रत्यक्ष फाइदा मिल्दछ। अनेक प्रकारका टुना मुना तन्त्र विधिहरू पनि हाम्रा घरमा प्रवेश नगरून् भन्नको लागि हजुरहरूले स्नान गरिसकेपछि आमा दिदीबहिनीहरूले अथवा जसले फुर्सद हुन्छ यहाँहरूले कुनै कलशमा जल लिएर गङ्गाजलहरू त्यहाँ राखेर त्यो गङ्गाजलहरू घरको वरिपरि, घरको मूल दैलोमा, घरका कोठाहरूमा थोरै जल पानीको जलको छिड्का दिन सक्नुहुनेछ। जलको छिड्का दिइरहँदा ओम कुरुकुल्ले फडसुवा भन्न सकिन्छ। बिहान बिहानै यो गर्नुभयो भने सर्वोत्तम रहन्छ। आज जहाँ भए पनि श्रावण शुक्ल पञ्चमीको दिन नागका पूजाहरूले हाम्रो आध्यात्मिक जीवनमा भलै तपाईँको गाउँठाउँमा बर्खायाम नहोस्, हिउँद छन् अथवा कुनै जाडो याम छ, जस्तो परिस्थिति छ भने पनि आज नाग देवताहरूलाई सम्झेर जलहरू ओम कुरुकुल्ले फट स्वाहा यो मन्त्रहरू उच्चारण गर्दै त्यो जलहरू घरको मूल दैलोदेखि घरका कोठाहरूमा कहीँ हामीले श्रद्धाले जलहरू छर्किन सक्नेछौँ। यसो गर्दा राम्रो हुन्छ। अब त्यस पछाडि गएर हामीले नागको पूजा गर्छौँ। नागको पूजा गर्नलाई नागका चित्रहरू, नागका रङ्गीन फोटाहरू, सादा फोटाहरू अथवा लेखेका कुनै पनि बनाइएका छन् भने नागका फोटाहरू हामीले पूजा गर्न सक्छौँ। कतिले नागका पिठोका नागहरू, गोबरको नागहरू बनाएर, नागका चिन्हहरू बनाएर, कतिले चाँदीका, कतिले तामाका पनि नाग नागिनहरूको पूजा गर्नुहुन्छ। तर विशेष गरेर कुनै पनि घरमा दोष छैन, दुस्वप्नहरू छैनन् भने नागका आकृतिहरू घरको मूल दैलोमा नागको पूजा गरेर चन्दनले, फुलले, धूप दीप, गुगल धूपहरू देखाएर नागका ती आकृतिहरूमा देखाएर गुरु पुरोहित ब्राह्मणहरूबाट भयो भने ब्राह्मण गुरु पुरोहितबाट, गुरुहरू बन्न आउनुहुन्न भने नागका फोटाहरू किनेर अथवा मठ मन्दिरबाट ल्याएर आफूले नागको पूजा गर्दै पनि घरको मूल दैलोमा नागका फोटा तस्बिरहरू टाँस्नाले हाम्रो घरमा नागको रक्षा हुनेछ। सपनाहरू बिग्रिएका छन्, दुस्वप्नहरू नाश भएर जानेछन्। अनेक प्रकारका वज्र चट्याङहरूको पनि हाम्रो घरमा रक्षा हुनेछ र नागले गर्ने दुःखहरू पनि दिने छैनन् भन्ने मान्यता रहेको छ। यस कारणले गर्दा नागबाट सुख शान्ति समृद्धि होस्, सर्पहरूको पनि, नाग पनि, नागदेवताको पनि विशेष कृपा होस् भन्नको लागि घरको मूल दैलोमा, घरका द्वार दरवाजाहरूमा यसरी नागको दोस्रो नम्बरमा फोटाहरू राख्नु पर्दछ। सज्जनहरू, विशेष गरेर जसलाई नागको दुस्वप्नहरू देख्नुहुन्छ, सपनामा नागहरू मात्रै देखिराख्नुहुन्छ, नागहरूले मात्रै दुःख दिइरहन्छन् भने यहाँहरू घरबाट कहीँ पनि गएर शिवालयहरूमा गएर यहाँहरूले दुध अनि काँचो दुध भगवान शङ्करलाई, यस्तै गरेर शीतल जलहरू भगवानलाई बेलपत्रहरू अर्पण गर्न सक्नुहुनेछ। घरमा पनि यदि शिवलिङ्ग हुनुहुन्छ भने पहिले नागको पूजा गर्नुभन्दा पहिले आफ्ना देवी देवताहरूको पहिले धूप बातीहरू दिएर पूजा गर्नुपर्दछ। घरमा शिवलिङ्ग हुनुहुन्छ भने शिवलिङ्गमै नाग सम्झेर तिनीहरू दुधहरू जलहरू अर्पण गर्नुपर्दछ, बिल्लपत्रहरू दुबहरू अर्पण गरेर पूजा गर्नुपर्दछ। र हजुरहरूले नागका दोषहरू सपनाहरू नराम्रा देखिराख्नुहुन्छ भने शिवालयमा गएर जुन जलारी हुन्छ त्यहाँ जल छोड्दै गर्दा, दुध चढाउँदै गर्दा अथवा जहाँ नाग देवता हुनुहुन्छ त्यो नागबाट त्यो जल अर्पण गर्छौँ, त्यो नागको शिर हुँदै त्यो जल अभिषेक होस् अथवा त्यही नागबाटै पनि हामीले जल दुधहरू अर्पण गर्न सक्छौँ। त्यतिखेर ओम नागेन्द्र हाराय नमः यो मन्त्र उच्चारण गरेर अथवा ओम नमः शिवाय यो मन्त्र उच्चारण गरेर हजुरहरूले दुस्वप्नबाट बच्न सक्नुहुनेछ। नागका दुस्वप्नहरू पनि नाश भएर जाउन् भन्नका लागि जसको कुण्डलीमा राहु, जसको कुण्डलीमा केतु, जसको कुण्डलीमा कालसर्प योग गरेका बाधित दोषहरू छन्, पूजाआजा गर्नुभयो, मनमा शान्ति भइरहेको छैन भने आजको दिन यहाँहरूले नाग देवताको विशेष सेवा पूजा आराधनाहरू जरुर गर्नुपर्नेछ। र नागलाई विशेष गरेर पूजा गर्ने र नागलाई पहेँलो चिज, नागलाई फुलहरू, धनका लाजाहरू, सेता फुलहरू, चन्दनहरूद्वारा नागको विशेष प्रकारले पूजा अर्चना गर्ने, विशेष गरेर चाँदीको तामाका नागहरू आफ्नै हातले बनाएर अथवा बनाउन लगाएका नागहरूलाई आफूले नै पूजा गरेर पनि नागलाई सबै चढाउने चिजहरू, नागका पूजाका सामग्रीहरू हामीले अर्पण गरेर धूप दीपहरू नैवेद्य देखाएर काहीँ मन्दिरहरूमा लगेर अर्पण गर्न सक्नेछौँ, काहीँ जलाशयहरूमा गएर विसर्जन गर्न सक्नेछौँ। मन्दिर छैनन्, जलाशय छैनन् भने कुनै विपलका वृक्षहरूमा, पौधाहरूमा पनि ती नागलाई लगेर विसर्जन गरिदिँदा हाम्रा दोषहरू समाप्त हुनेछन्। आजको दिन शिव ताण्डव स्तोत्र जरुर श्रवण गर्नुहोला अथवा पाठ गर्नुहोला। आजको दिन शिव ताण्डव स्तोत्र पाठ गर्नाले पनि सम्पूर्ण दोषहरूबाट मुक्ति भएर धन सुख सम्पदाहरू प्राप्त हुनेछ। शिव ताण्डव स्तोत्र बिहान भ्याउनुहुन्छ, बिहान शिवजीको पूजा आजा आराधना गर्दा गर्दै नभए बेलुका पनि जरुर अवश्य पनि शिव ताण्डव स्तोत्र पाठ गर्नुहोला। पाठ आफ्नो गाउनुभयो होला अथवा श्रवण गर्ने कोसिस गर्नुहोला। एउटा दियो बालेर भगवानको अगाडि सर्वोत्तम सफलता मिल्नेछ। सज्जनहरू, विशेष गरेर नागपञ्चमी नागहरूको सामूहिक पर्व हो। यस दिन नागहरू पनि रसातलमा भएका, पातालमा भएका नागहरू पनि आफ्नो पूजाको अर्थ सम्मान हो, आफू सम्मानित हुने दिन भएको हुनाले आउँदछन्। कुनै न कुनै रूपमा नागहरूलाई हामीले पूजा गर्दै गरेको देख्यौँ, धूप दिँदै गरेको देख्यौँ, कहीँ बत्ती बल्दै गरेको हाम्रा घर खुला कोसाल ठाउँहरूमा कहीँ पनि देख्यो भने नाग देवताहरूको आशीर्वाद भएर हाम्रो घरका वास्तु दोषहरू, हाम्रा घरका विभिन्न नकारात्मक दोषहरू समेत नाग देवताहरूले हरण गर्छन् भन्ने मान्यता रहेको छ। र विशेष गरेर नागका आकृतिहरू, चित्रहरू, पटहरू पनि पाउनु भएन देश विदेशतिर भने भगवान शङ्करको शिवलिङ्गमा हजुरहरूले जरुर जल, बिल्लपत्रहरू अर्पण गर्नुहोस्, काँचो दुधहरू अर्पण गर्नुहोस्, जलहरू अर्पण गर्नुहोस्, चन्दनहरू दिनुहोस् भगवान शङ्करलाई, सेतो अक्षता चामलहरू भगवान शङ्करलाई अर्पण गरेर शिव पञ्चाक्षर स्तोत्रम नागेन्द्र हाराय भन्ने स्तोत्रहरू अथवा ओम नागेन्द्र हाराय नमः अथवा ओम नमः शिवाय महामृत्युञ्जय मन्त्रका जाप आदिहरू सबैजनाले गर्नुहोला। जहाँ शिवलिङ्ग पनि हुनुहुन्न, नागका आकृतिहरू पनि पाइँदैन, यदि पूजा कोठामा हुनुहुन्थ्यो काँचो धागो, मोली धागो, हातमा बाँध्ने जुन रक्षासूत्र धागो हुन्छ, यो धागोमा जम्मा 7वटा गाँठाहरू लगाएर नाग यही हो, नागको यही कल्पना गरेर पनि कुनै प्लेटमा, कुनै पात्रहरूमा नागलाई ती नाग देवता नै हुन् भनेर चन्दन, फुल, धूप, दीप, नैवेद्यहरू अर्पण गरेर नाग देवतालाई सम्झेर पूजा गरेर अनि हामीले काहीँ पिपलका वृक्ष, काहीँ फुलबारीहरूमा पनि नाग विसर्जन हामीले गर्न सक्दछौँ। यसरी पनि धागोको, काँचो धागोको रक्षासूत्रको पनि नागका आकृतिहरू, चिन्हहरू बनाएर हामी सनातन धर्मावलम्बीहरू पूजा आराधना हामी गर्न सक्नेछौँ। त सज्जनहरू, यस दिन नागपञ्चमीको दिन मैले नागपञ्चमीको जानकारी गराउनु थियो, यहाँहरूलाई अगाडि नै जानकारी होस् भनेर सामान्यतया यी नियमहरू बनाए। नागको पूजा विधि विधान अझै धेरै छ, तर सामान्यतया यो हो। अझ शिवालयहरूमा, देवालयहरूमा गएर हजुरहरू दर्शन गर्न सक्नुहुनेछ। भगवान शङ्करका शिवलिङ्गहरूमा गएर साँझमा बत्तीहरू प्रज्वलन गर्न सक्नुहुनेछ, बिहान बत्ती प्रज्वलनहरू गर्न सक्नुहुनेछ। विशेष फाइदा श्रावण शुक्ल पक्ष पनि चलिरहेको छ। श्रावणको महिना नै विशेष गरेर पक्षको आधारमा हो भने अझै एउटा सोमबार बाँकी रहेको छ। त यस दिन विशेष गरेर नागपञ्चमीका दिन विशेष उल्लासपूर्वक पूजा आराधना गरेर हामी सबैले नागपञ्चमीको दिन उत्सवहरू मनाउँ भन्दै यिनै कुराहरू हुन्। अब यति कुराहरू मैले यहाँहरूलाई भने, अझै धेरै पूजाआजाका विधानहरू छन्। पूर्वपरारका हाम्रा भिडियोहरू पनि होलान्, अरू गुरुहरू देवहरूले पनि आफ्ना च्यानलहरूबाट नागका महिमाहरू राख्नुभएको हुन्छ। सबैको सुनेर बुझेर आफ्नो जीवनमा नाग पूजा आराधना गरेर आफ्नो जीवनलाई सफल बनाउनु होला। बिहान घरको पूजाआजा गर्ने, जलहरू छर्किने, धूपबत्तीहरू प्रज्वलन गर्ने आफ्ना दैनिकी कर्महरू यिनै भइगए। त सज्जनहरू, यिनै कुराहरूको साथमा यस दिन हामी नागको कथाहरू पनि छन्। नागको कथा हाम्रो श्रीमद् वाल्मीकि रामायण छ। हजुरहरू सबैजना फुर्सद मिलाएर रामायण कथा पनि सुन्दै हुनुहुन्छ होला। राम कथामा हामी नागका कथाहरू सुनाउनेछौँ। यस दिन बिहानै बेलुका गङ्गा आरती हुन्छ, ताण्डव स्तोत्र प्रत्येक दिन भइरहेको छ। चतुर्मासको यो पावन अवसरमा आरती पनि हुन्छ साँझ। यी सबैको दर्शन गर्नुभयो भने सबै कुराहरूको लाभ हाम्रो च्यानलबाट पनि हजुरहरूलाई मिल्नेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। यति श्रद्धा भक्ति विश्वासका साथमा यो नागपञ्चमी शिव पूजाको महिमा सुनेर साथ दिनुभयो। सबैजनालाई भगवान देवाधिदेव महादेवको कृपा रहोस् सबैमा भन्दै म अहिलेलाई बिदा हुन्छु। ओम नमः शिवाय, राधे कृष्ण।